अहिले चाहिँ हामीहरू चाहिँ प्रकाश धुतराजको चाहिँ अब हामीहरू प्रस्तुति यानि कि रमाइलो क्षणहरू हेर्न जाँदैछौँ होइन, हाम्रो पर्सन मामा र म। ल है त साथीहरू, ट्याक्क नाइटको टिकट चाहिँ होइन 100 रुपियाँ रहेछ है त ट्याक्क लाएर।
हामी पनि आमै हजुरको भ्लगमा। Thank you, thank you, 100को एउटा, 200को दुईटा।
Okay, done
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, फाइनल्ली आज चाहिँ म पुसको 15 यानि कि पुसे 15मा चाहिँ आज म बाउलुङ मेलामा जाँदैछु। मेलाका साथसाथै मामा कहाँ पनि जाँदैछु होइन, किनकि मामा पनि आउँदै हुनुहुन्छ होइन। सो मामाको घरको त्यो क्लिप्सहरू चाहिँ बनाउन सक्दिनँ होला होइन, किनकि म जुन काममा हिँडेको। सो फाइनल्ली आज चाहिँ म खास गरी के कारणले हिँडेको भन्दाखेरि आज चाहिँ पुसे 15 दिन यानि कि पुसको 15 दिन 15 गते चाहिँ आज बाउलुङको महोत्सव यानि कि बाउलुङको महोत्सवको मेलामा चाहिँ बेलुका नाइटमा चाहिँ हाम्रो चर्चित कलाकार प्रकाश दुधराज आउँदै हुनुहुन्छ। सो अब मलाई पनि थाहा थिएन हिजो यस्तो टिकटक हेर्ने क्रममा चाहिँ ट्याक्क होइन, उहाँले टिकटकमा म आफ्नो साङ्गीतिक प्रस्तुति दिनको लागि चाहिँ बाउलुङमा हुन गएको पुसे 15 यानि कि पुसको 15 गते भोलि म आफ्नो साङ्गीतिक प्रस्तुति लिएर आउँदैछु भनेर एउटा जानकारी दिनुभएको थियो नि। सो अनि त्यो जानकारी दिइसकेपछि हामीहरू अडियन्सहरू यानि कि दर्शकहरूलाई त अब होइन, अब फेभरेट भइसकेपछि त जानै त पऱ्यो होइन, फ्यान भएपछि त जानै पऱ्यो होइन। सो आज चाहिँ ट्याक्क म तपाईँहरूलाई बाउलुङका ती मेलाका क्लिप्सहरू देखाउन नसके पनि होइन, रातिको त्यो प्रकाश धुतराजले चाहिँ गीत गाएको, कुराकानी गरेको होइन, त्यो महोत्सव स्टेजमा होइन के कस्तो दृश्य होइन, के कस्ता रमाइला सिन यानि कि रमाइला पलहरू हेर्न सकिन्छ होइन। अब भनौँ न आज नाइटमा चाहिँ प्रकाश धुतराजको चाहिँ के कस्तो प्रस्तुति देख्न पाइन सकिन्छ त होइन, देख्न सकिन्छ त होइन। सो आजको ब्लग चाहिँ हजुरहरूले चाहिँ पुरै हेरेर साथ दिनु होला। अस्ति एउटा मिस्टेक भएको साथीहरू, अस्ति म 13 गते हो कि 12 गते, बाउलुङको 13 गते, पुसको 13 गते समीक्षा अधिकारी पनि आएको रहेछ है। त्यो दिन चाहिँ म ढलानमा गएको थिएँ काममा होइन। अनि बेलुका म त्यस्तै 7 बजे ढलान सकेर चाहिँ ट्याक्क लाएर 7 बजे ढलान सकेर चाहिँ आइसकेको थिएँ घरमा होइन। अनि घरमा आइसकेको थिएँ। अनि अब ढलान एकैछिन मोबाइल हेर्न पाएको भए भने त होइन, भोलि समीक्षा अधिकारी आउने भन्ने कुरा थाहा हुन्थ्यो। अब त्यो थाकेको बेला भुसुकै सुतेछ। अनि भोलि बिहान हेर्छु भन्दा त समीक्षा अधिकारी 13 गते त्यो हुन्छ नि त टिकटकमा समीक्षा अधिकारी आएको चाहिँ म के अरे बाउलुङ मेलामा यानि कि महोत्सवमा आएको त्यो गीत गाएको सबैले हाल्छन् होइन। मसँग टिकटकमा भएको फ्रेन्डहरूले पनि हालिरहेको थियो कि म त्यो दिन यस्तो पछुताएको थिएँ कि होइन, जुन म त समीक्षाको पहिल्यैदेखिबाट हो कि समीक्षा र म अझ सँगसँगैकै एजका मान्छे हौँ कि हामी। समीक्षा नि 62 सालले, म नि 65 सालले, म चाहिँ कार्तिकको भने ऊ चाहिँ श्रावणको चाहिँ हो, ऊ चाहिँ 1-2 महिनाले 2-3 महिनाले जेठो होला मभन्दा होइन। सो अनि त्यसपछि चाहिँ यस्तो पछुताएको थिएँ कि होइन, जुन अब मनैबाट मेरो त समीक्षा भनेको समीक्षा अधिकारी त मेरो सानैदेखिको हो नि त होइन, एकदम कि मलाई त हरेक मन पर्थ्यो कि समीक्षा त। अब के भन्ने, म उसको एकदम क्रेजी फ्यान पनि हो, डाई हार्ट फ्यान पनि हो होइन। तर क्या गर्ने, त्यस्तो मिस्टेक भयो क्या। त्यही भएर चाहिँ होइन समीक्षाको ऊ गर्न त समीक्षाको त्यो प्रस्तुति हेर्न जाने बेला चाहिँ गइनँ, जान सकिनँ। त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। म बिहान हिँड्दाखेरि म यस्तो दुईचोटि टाउको भित्तामा ठोकाएको यस्तो यस्तो गरेर त यस्तो पछुताएको थिएँ। सो आज चाहिँ प्रकाश धुतराज आउने भएको कारणले गर्दाखेरि सो म चाहिँ अब यी एक्लै आज स्कुटीमा जाँदैछु र आजको यो ब्लग चाहिँ होइन के कस्तो बन्नेछ हजुरहरूले चाहिँ पुरै हेरेर साथ दिनु है त। आजको यो इन्ट्रो चाहिँ एकदम लङ पनि भयो होला होइन, तर आजको यो इन्ट्रोमा लङ भए पनि इन्ट्रेस्टिङ छ होइन। ल है त साथीहरू, मैले चाहिँ स्कुटी यहाँ राखेको छु। सो अब एकचोटि यहाँको माहौल कस्तो छ होइन, म चाहिँ एकचोटि यहाँ माथि गएर हेर्छु होइन। अब यहाँबाट हेरौँ भने चाहिँ ट्याक्क यहाँ बार लगाइएको छ। सो म जान चाहिँ अहिले जान्छु, तर चाहिँ अहिले म यहाँ जाँदैन है त। ट्याक्क लगाएर पहिले चाहिँ म उता जान्छु है त माथि। ल है त साथीहरू, अब चाहिँ म ट्याक्क यहाँ उक्लिन्छु है त। राइट, गोर्खाको माल हेर्न सक्नुहुन्छ, आमाको हेर्न सक्नुहुन्छ। अलि माथि गएर देखाउँछु है त। अहिले चाहिँ होइन मैले चाहिँ 4Kमा चाहिँ सुट गरिरहेको छु। सो हेर्न सक्नुहुन्छ अहिले चाहिँ यो दिउँसोको समय भएर होला होइन, त्यति भिडभाड भएको छैन खासै होइन। बेलुका 4 बजेपछि भिडभाड होला। सो म पनि अहिले जाँदिनँ, मेरो पनि अहिले बजारमा काम छ होइन। मामा आउनुभएको छ, अब मामासँग भेट्ने। 4 बजेपछि टिकट महँगो हुन्छ, म 3 बजे या 3:30 बजे आएर टिकट काट्छु होइन। सो फाइनली हेर्न सक्नुहुनेछ ट्याक्क लाएर। अहिले भने चाहिँ यो माहौल हेर्नु है त। ल है त साथीहरू, अहिले चाहिँ म यहाँबाट लागेँ होइन। सो अहिले चाहिँ म 3:30 यानि कि 3 बजीतिर आएर टिकट काटेर म तपाईँहरूलाई भित्रको माहौल देखाउँछु। अहिले भने चाहिँ म ट्याक्क यहाँबाट लाग्छु है त। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ यो रातिको समयमा ट्याक्क मामा घर गएर ट्याक्क खानासाना खाएर अहिले चाहिँ हामीहरू चाहिँ प्रकाश धुतराजको चाहिँ अब हामीहरू प्रस्तुति यानि कि रमाइलो क्षणहरू हेर्न जाँदैछौँ होइन, हाम्रो पर्सन मामा र म। सो अब चाहिँ ट्याक्क लाएर अब भनौँ न डेको टिकट त अब थाहा थियो, अब नाइटको टिकट कति छ होइन अब थाहा छैन मलाई नि। अब गएपछि कति काट्नुपर्छ होइन, तपाईँहरूले देख्न सक्नुहुनेछ। र आज चाहिँ बब्बलै हुन्छ है साथीहरू। अब यस बेला हुन्छ नि रमाइलो हुने भनेको होइन। सो ल है त साथीहरू, हामीहरू चाहिँ अब नजदिक नजदिक आइसकेको छौँ होइन। हेर्न सक्नुहुनेछ उताको चहलबहल, आमा पुरा देख्दा मजाले ढल्किरहेको छ साथीहरू। ट्याक्क उताको माहौल आमा एकदम रमाइलो होला जस्तो छ होइन। सो म तपाईँहरूलाई जुम गरेर देखाउँछु। ल साथीहरू, अब चाहिँ हामीहरू बाँकी कुराहरू चाहिँ वहीँ गएर देखाउँछ है साथीहरू। यहाँबाट होइन उताको त्यो लाइटिङको त्यो झिलिमिली हेर्दा चाहिँ होइन एकदम बब्बल धमाका होला जस्तो छ। अब वहाँ गएपछि त होइन बब्बलै हुन्छ नि होइन। के गर्छ मामा?
एकदम फिको भान्छु।
अँ, ट्याक्क लाएर है त। है त साथीहरू, हेर्न सक्नुहुनेछ यहाँको माहौल। ओहो। ल है त साथीहरू, अब चाहिँ हामीहरू ट्याक्क टिकट काटेर गइन्छ।
तपाईँले प्रिय कलाकार, तपाईँको प्रिय कलाकार, मञ्चमा बस्न सफल कलाकार, कुशल कार्यक्रम सञ्चालक।
अब चाहिँ यहाँबाट टिकट काटेर जानुपर्छ। हिँड भाइ। सो टिकट काट्ने चाहिँ यहीँबाट हो है साथीहरू। उताको माल हेर्न सक्नुहुन्छ।
हाँ?
ल है त साथीहरू, अब चाहिँ हामीहरू ट्याक्क लगाएर टिकट काटिन्छ होइन। अब टिकटको के कस्तो छ है त? टिकटको कति छ नि? टिकट कति?
लाइट नदेखाएको।
कति छ नि टिकट?
दुईटा देऊ।
दुईटा काटिदिनु त। ल्याउनुहोस्।
भ्लग बनाउनु त पाइयो फेरि। देखाउन उता।
ल है त साथीहरू, ट्याक्क नाइटको टिकट चाहिँ होइन 100 रुपियाँ रहेछ है त, ट्याक्क लगाएर।
हामी पनि आमै हजुरको भ्लगमा।
ओके, डन छ।
Thank you, 100को एउटा, 200को दुईटा।
भोलिबाट त महँगो छ होला है, भोलिबाट त।
800।
हँ?
भोलि 800 रे।
भोलि 800। हजुर हो।
हजुर। दुईटा हो क्या, दुईटै?
ल है त साथीहरू, जे होस्, एक्सपेन्सिभ रहेछ। भोलिको नयाँ सालबाट चाहिँ होइन ट्याक्क महँगो रहेछ साथीहरू। दुईटा टिकट छ नि मामा? दुईटा टिकट हामी दुईटाको।
दुईटाको।
ल है त साथीहरू, हामीहरूको फाइनली छिर्न पाइयो है। ल अब हामीहरू यहाँबाट छिरिसकेपछि होइन, अब हामीहरू चाहिँ डाइरेक्ट भनौँ न प्रकाश धुतराजको चाहिँ ट्याक्क लाएर भनौँ न त्यो हेर्नु गइन्छ यता, प्रस्तुति हेर्नु गइन्छ त साथीहरू।
ल है त साथीहरू, अब चाहिँ ट्याक्क हामीहरू चाहिँ ट्याक्क स्टेजको नजदिक नजदिक आइसक्यो है त फाइनल्ली। ल हेर्न सक्नुहुनेछ यहाँको माहौल है। ट्याक्क यहाँ चाहिँ चस्मा पसल है। ट्याक्क यस्तो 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 घुमेर जानुपर्ने यार। ल्यान्ड अब फेरि यहाँबाट यस्तो क्रस हुनुपर्ने, ट्याक्क यस्तो घुम्टी मोड्नुपर्ने यार। ए ल ल।
भिडियो।
ल अब यस्तो फेरि यस्तो फेरि यस्तो फेरि यस्तो फेरि यस्तो घुमेर जानुपर्ने यार। फाइनली साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ स्टेजमा आइसक्यौँ, हेर्न सक्नुहुनेछ।
बसन्त थापाज्यूसँगै सुनिता बुढाज्यूले गाउनुभएको छ। निकै नै